सार्वजनिक सेवा प्रवाह, गुनासो स्थिति व्यवस्थापनमा हेलो सरकारको भूमिका, अझ जनताको गुनासो, सुझाव र समस्यालाई समाधान गर्ने एउटा सजिलो संयन्त्र हेलो सरकारले काम कसरी गर्छ यसबारेमा बुझ्न र तपाईलाई जानकारी दिन हामी अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइपुगेका छौँ।
सर, हामी यता हेलो सरकार प्रधानमन्त्री कार्यालयबाट। हस्, हुन्छ, हामीले उहाँलाई कल गरेर पठाइहाल्छौँ है सर।
टिकट नम्बर पाउनु भयो कि छैन?
हामी हेलो सरकार कक्ष सम्माननीय प्रधानमन्त्रीज्यू आइसकेपछि 3 सिफ्टमा सञ्चालन गरिरहेका छौँ। कतिपय कस्तो आउँछ भने मेरो मोबाइलमा पैसा हालिदेऊ न।
हामीले पछिल्लो चरणमा हेलो सरकारको कामलाई 24 घन्टा, खास गरी 3वटा सिफ्टमा 24 घन्टा नै नागरिकहरूका गुनासो लिने काम गरिएको छ।
राज्यका सबै अङ्ग र निकायहरूले गुनासोलाई राज्यको समष्टिगत चाहिँ तपाईँको चाहिँ नागरिकलाई केन्द्रमा राखेर समाधान गरिदिनलाई म अनुरोध गर्न चाहन्छु।
हेलो सरकार, तपाईहरूमध्ये कतिपयले त गुनासो पनि गर्नुभएको होला, कतिपयले गुनासो गर्नुभएको छैन पनि होला, तर हेलो सरकारका बारेमा तपाईले जानकारी भने पक्कै पनि पाउनु भएकै छ होला। आज यो हेलो सरकारमा कसरी काम सम्पादन हुन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ।
विगतमा पहिला पनि 3 सिफ्टमा थियो, बिचमा जेनजी आन्दोलन पछाडि केही समय रोकिएको थियो र अहिले सम्माननीयज्यूको पदबहाली भए पछाडि 3 सिफ्टमा सञ्चालन गरिरहेका छौँ। यहाँ चाहिँ 8जना साथीहरू, यो 8वटा डेस्क छ टेलिफोन 1111 निःशुल्क नलाग्ने निःशुल्क टेलिफोन नम्बर 4वटा एकमा फोन हानिसके पछाडि 8वटा टेलिफोनमा त्यो गुनासोकर्ताको फोनले हिट गर्छ हैन। एउटा कल फोनमा दुईचोटि 2 घन्टी बज्छ, यदि त्यो ठाउँमा उठेन भने अर्को चाहिँ टेलिफोनमा फोन ट्रान्सफर हुँदै गएर 8वटामा जान्छ। यो फोन भनेको विशुद्ध फोन आउने मात्रै हो हैन। पछाडिपट्टि यता अधिकृत साथीहरू हुनुहुन्छ, यहाँसम्म यो यता चाहिँ अधिकृत साथीहरू हुनुहुन्छ, जो साथीहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि हेलो सरकारको गुना चाहिँ वेब पोर्टल मार्फत प्राप्त गुनासोलाई उहाँहरूले गुनासो स्क्रिनिङ गरेर कुन निकायको गुनासो हो त्यो निकायमा गुनासो असाइन गर्ने, त्यसको फलोअप गर्ने, अथवा कुनै गुनासोकर्ताको टेलिफोन आएको छ त्यसको तत्काल सम्बोधन गर्नुपर्ने हो भने अफिसर साथीहरूले, डेस्कको साथीहरूले समन्वय गरेर टेलिफोन चाहिँ गर्नुहुन्छ, फलोअप गर्नुहुन्छ र गुनासोकर्तासँग अन्तर्क्रिया गर्ने। यो चाहिँ यो पछाडिको 4वटा डेस्कबाट 4वटा टेलिफोनबाट चाहिँ फलोअपको काम हुन्छ। र अर्को हाम्रो 9851145045 पोस्टपेड नम्बर छ, त्यसमा चाहिँ 24 घन्टा अथवा चाहिँ एकजना साथीले चाहिँ त्यो पोस्टपेड नम्बर मात्रै अपरेसनमा ल्याउनुहुन्छ। त्यसमा फोन आउने जाने, वाट्सएप म्यासेजहरू जहाँ आउने त्यसलाई चाहिँ सिस्टममा हाल्ने त्यो चाहिँ हुन्छ। विशेष गरी के हो त भन्दाखेरि हेलो सरकारमा गुनासो दर्ता गर्दाखेरि हेलो सरकारको आफ्नै पोर्टल gunaso.opmcm.gov.np बाट पनि गर्न पाइन्छ। नागरिक एप्स मार्फत चाहिँ गुनासो दर्ता गर्ने चाहिँ अन्य सेवा अन्तर्गत 6 नम्बर बुँदामा हेलो सरकारमा गुनासो दर्ता गर्नुहोस् भन्ने चाहिँ व्यवस्था छ, त्यहाँबाट पनि गर्न पाइन्छ। वाट्सएपबाट गर्न पाइन्छ, भाइबरबाट गर्न पाइन्छ, इमोबाट गर्न पाइन्छ, टिकटकबाट गर्न पाइन्छ, लिङ्कडिनबाट गर्न पाइन्छ, इमेलबाट गर्न पाइन्छ। र हामीले त्यसरी चाहिँ गुनासोकर्ताको गुनासो लिइसके पछाडि त्यसलाई चाहिँ हाम्रो पोर्टलमा चाहिँ राखेर गुनासोकर्तालाई टिकट पठाउँछौँ। र हरेक दिन चाहिँ बेलुका 5 बजे त्यो दिनमा कति गुनासोहरू समाधान भए त, कति फोन आयो, कति चाहिँ पोर्टल मार्फत गुनासो आयो, कति गुनासो कार्यालयलाई असाइन भयो, कति एसाइन भएका मध्ये चाहिँ कार्यालयले कति गुनासो समाधान गरे र ती समाधान भएका गुनासोहरू साँच्चीकै नागरिकका को दृष्टिकोणले समाधान भएको होइन त भनेर हेरेर फर्च्युट गर्ने काम पनि यहीँको चाहिँ हेलो सरकार शाखाले गर्छ। र त्यसको डेटा चाहिँ हामीले हरेक दिन बेलुका 5 बजेदेखि 7 बजेभित्र क्युमुलेटिभ रूपमा चाहिँ एउटा चाहिँ पिक्टोरियल फर्ममा चाहिँ हाम्रो हेलो सरकारको पेजबाट सार्वजनिक गर्छौँ। त्यो व्यवस्था चाहिँ रहेको छ। अहिले चाहिँ सबैभन्दा बढी गुनासो चाहिँ वैदेशिक रोजगारीमा चाहिँ जुन 10,000 रुपियाँ वैदेशिक 6वटा देश छ नि, जिसिसी गल्फ कन्ट्रीको एसोसिएसन छ नि, जस्तै साउदी अरब, दुबई, कतार होइन, मलेसिया, कुवेत, बहराइनमा जानेहरूले 10,000 रुपियाँभन्दा बढी तिर्न लिएर शुल्क लिन नपाउने सरकारले निर्णय गरेको छ, त्यसमा ठगी भयो भन्ने चाहिँ बढी छ। दोस्रो चाहिँ सङ्घीय सरकारले भर्ना शुल्क चाहिँ प्रत्येक जुन विद्यालयमा पढेको त्यो विद्यालयमा पढेको विद्यार्थीको हकमा भर्ना शुल्क लाग्दैन, वार्षिक शुल्क मात्रै लाग्छ। अन्य स्कुलमा ट्रान्सफर हुनु पर्यो भने 1 महिना बराबरको शुल्क लाग्छ भनेको छ। त्यो शुल्क चाहिँ बढी लियो अथवा शीर्षक चेन्ज गरेर शुल्क लियो भन्ने खालको चाहिँ त्यस्तो खालको गुनासो छ। तेस्रो खालको गुनासो भनेको कस्तो छ भने यो विद्युत गयो, तराईतिर चाहिँ तपाईँको विद्युतको समस्या छ, अब गर्मी छ होइन, यस्तो खालको नागरिकका दैनिक जीवनसँग एकदम तुरुन्तै जोडिएका चाहिँ समस्याहरू, विद्युत गयो अब लाइन चाहिँ समयमा आएन, हामी चाहिँ एकदम चाहिँ छटपटीमा छौँ भन्ने खालकाहरू पनि धेरै खालको तराईतिरबाट आउने गर्छ। चौथो कुरो विकास निर्माणमा अनियमितता भयो, भ्रष्टाचार भयो होइन, भन्ने खालको आउँछ। पाँचौँ कुरा चाहिँ कस्तो भने सेवा प्रवाह गर्न गएको चाहिँ सेवा लिन गएको कर्मचारी छैनन् अथवा मलाई रेस्पोन्स गरेनन् होइन, हस्पिटलमा गएको टिकट पाइनँ, गएको चाहिँ समयमा ओपिडीमा डक्टर बसिया छैन भन्ने खालको गुनासोहरू आउँछ। त्यस्तो खालको गुनासो चाहिँ यी तुरुन्तै गर्ने खालका चाहिँ तुरुन्त प्रकृतिका खालका गुनासोहरू हामीले तुरुन्तै फोन गरेर सम्बन्धित निकायको कार्यालय प्रमुखलाई फोन गरेर डेस्कमा असाइन चाहिँ जिम्मेवारीमा मान्छे को हो त्यहाँ चाहिँ त्यो असाइन गरेर काम चाहिँ गराएको छ। यस्तो खालको चाहिँ आउँछ। अलि बढी चाहिँ अहिले चाहिँ कस्तो छ भने सरकारप्रतिको भरोसा विश्वास बढेको छ। त्यो बढेको कारणले गर्दाखेरि चाहिँ पुराना पुराना पनि होइन लामो समय अब मानौँ 40-50 वर्ष अगाडि पनि देखि चाहिँ गुनासो रहेका समाधान नभएका त्यस्ता गुनासोहरू पनि सरकारले गर्छ, समाधान गर्छ भन्ने हिसाबले चाहिँ आएको छ। र पछिल्लो समयमा अदालतका विषयहरू पनि होइन, अदालतमा न्याय सम्पादन ढिलो भयो अथवा चाहिँ तपाईँको अदालतको फैसला कार्यान्वयन भएन भन्ने खालका गुनासोहरू पनि आइरहेका छन् र हामीले त्यस्तो निकायमा पनि पठाइरहेका छौँ। अहिले हामीले पहिला चाहिँ यो हेलो सरकार 12 जना कर्मचारीबाट मात्रै सञ्चालनमा थियो, त्यो पनि 3 सिफ्ट चल्थ्यो 12। अहिले हामी आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूको बहाली भइसके पछाडि प्राइम मिनिस्टर अफिसको सबैभन्दा मेजर कम्पोनेन्ट भनेको ग्रिभेन्स म्यानेजमेन्ट, त्यसैभरिको गुनासो सुन्ने र त्यसको समाधान गर्ने। र अहिलेको 100 नेपाल सरकारले चाहिँ पहिलो क्याबिनेटबाट निर्णय गरेको 100 कार्यसूची अन्तर्गतको 24 र 25 नम्बर बुँदामा पनि हेलो सरकारलाई नागरिक संवाद कक्षको रूपमा विकास गर्ने र नागरिकका गुनासोहरू जति सक्दो बढी लिने र त्यसको चाहिँ नागरिकलाई हित पुग्ने गरी समाधान गर्ने भन्ने खालको चाहिँ निर्णय भइसके पछाडि अनि यो सङ्ख्याले पहिलाको सङ्ख्याले पुगेन र हामीले अहिले न्यूनतम 3 सिफ्टमा सञ्चालन गर्नको लागि न्यूनतम जनशक्ति, अब यसको स्केल अप गुनासो कसरी बढ्छ, कसरी व्यवस्थापन हुन्छ भन्ने कुराको विषय चाहिँ पनि विश्लेषण गर्दै हामी पनि अब चाहिँ विश्लेषण गर्दै थोरै सङ्ख्याबाट अहिले चलाएका छौँ। यद्यपि यसो गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ फोनमा कुरा गरिरहेको हुन्छ, एउटा नम्बरबाट फोन आयो भने 8वटा टेलिफोनलाई त्यसले चेक गर्नुपर्ने हुन्छ। एउटा सेटमा दुईचोटि बज्छ, त्यसपछि त्यहाँ उठेन भने अर्कोमा जान्छ अथवा बिजी भयो भने अर्कोमा सिफ्ट हुन्छ। यसो गर्दाखेरि फोन नागरिकले फोन उठेन भन्ने थाहा पाउँछ, तर 8वटा टेलिफोनसम्म चाहिँ चेक नभएसम्म सिस्टमले चाहिँ बिजी छ भन्दैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ यहाँ चाहिँ कहाँनिर चाहिँ ऊ छ भने नागरिकले मेरो फोन उठेन भनेर चाहिँ गुनासो गरिरहेको छ, तर त्यस्तो खालको चाहिँ समस्या छैन। यद्यपि सङ्ख्या फोनको सङ्ख्या हेर्ने भने सम्माननीय प्रधानमन्त्रीज्यूको बहाली पहिला पनि थियो होला, अब अहिले चाहिँ पछिल्लो समय हामी जिम्मेवारीमा आइसकेपछि यो चाहिँ पोर्टल मार्फत मात्रै अस्ति लास्ट मन्थसम्म 22,000 गुनासो आएको छ सम्माननीय प्रधानमन्त्रीज्यूको बहाली भइसके पछाडि। टेलिफोन मार्फत चाहिँ आएको गुनासो चाहिँ फोन मात्रै हिट गरेको होइन, गुनासो मात्रै 66,000 छ फोन। त्यो मध्ये हामीले चाहिँ एराउन्ड चाहिँ पोर्टलबाट आएको त 100% नै असाइन गरिसकेका छ। फोनबाट आएको गुनासोको हकमा चाहिँ केही गुनासोहरू फोन चाहिँ रेस्पोन्स गर्न सकेको छैन। यद्यपि त्यो चाहिँ के त भन्दा जनशक्तिको कारणले पनि हुनसक्छ। अब यस्तो छ, हाम्रो चाहिँ दैनिक रूपमा टेलिफोन र पोर्टल मार्फत गरेर हामीले सम्बन्धित निकायलाई असाइन गरेको जस्तै फोन मार्फत व्यवस्थापन गरेको गुनासो चाहिँ करिब करिब 3,000 जतिको हुन्छ। जस्तै हजुरले फोन गर्नुभयो, कुन कार्यालयसँग सम्बन्धित गुनासो हो, त्यसमा के भएको हो, त्यसमा हामीले के समाधान गऱ्यौँ भन्नेसम्मको काम चाहिँ, अथवा कसैले सोधपुछ गर्यो त्यो विषयमा हामीले जानकारी गरायौँ भने पनि त्यो गुनासो कम्प्लिट भएको मानिन्छ होइन। त्यो फोन मार्फत व्यवस्थापन मात्रै भन्छौँ हामीले, कम्प्लिट गुनासो होइन तर व्यवस्थापन। त्यस्तो गुनासो चाहिँ 3,000 प्लस हुन्छ फोनमा होइन। अरू पोर्टल मार्फत चाहिँ 1000-1200 त्यस्तै खालको, अब वाट्सएप मेलबाट आउनेहरू चाहिँ सिस्टमबाट तान्दा 1000-1200को रेसियोमा आइरहेछ। त्यस्तो त हुन्छ। यस्तो हुन्छ जस्तै पोर्टल मार्फत गएको गुनासोको हकमा चाहिँ के हुन्छ भने सम्बन्धित गुनासोकर्ताले नै गुनासो ट्र्याक गर्न पाउँछ क्या। तपाईँ गुनासोकर्ता हो भने तपाईँले हालेको गुनासोको स्थिति के हो भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ, तपाईँलाई टिकट नम्बर दिएको हुन्छ। अब सम्बन्धित हामीले कुनै निकायलाई एसाइन गरेको गुनासो हो, तर त्यो निकायले गरेको काम मन परेन भने यो गुनासो चाहिँ मेरो काम भएको छैन, यो गुनासोले चाहिँ कार्यालयले राम्रोसँग काम गरेन, हेरिदिनुहोस् भनेर आउँछ, हामीले चाहिँ फेरि पठाउँछौँ। अनि कतिपय ठाउँमा कस्तो हुन्छ भने जस्तै विद्यालयमा एमबिबिएसको जाँच दिँदैछ, भोलि जाँच छ, पर्सि जाँच छ, प्रवेशपत्र दिएन भनेर आउनुहुन्छ होइन। त्यस्तोमा हामीले इमिडिएट चाहिँ यहाँबाट फोन गरेर तपाईँ प्रवेशपत्र दिनु, के के हो कसो हो पछि कुरा उ गर्नु, बच्चाको चाहिँ तपाईँलाई प्रवेशपत्र रोक्ने अधिकार छ भन्नेसम्म गरेर हामीले गरेका छन् र धन्यवाद दिएर गएका घटनाहरू। यस्तो इमिडिएट चाहिँ हुने कुरामा हस्पिटलमा बेड भएन होइन, फोन गरेँ, फोन हामीले गरिदिएपछि बेड मिल्छ, अनि त्यस्तो खालको धन्यवाद दिने चाहिँ छ। अपरेसनको डेट पाइएन, यहाँबाट फोन गरेपछि अपरेसनको डेट मिल्छ होइन, मेरो अपरेसन भयो भन्ने खालको चाहिँ इमिडिएट चाहिँ नागरिकलाई टच गर्ने खालको छ। अलिक पोलिसी लेभलको कुराहरू चाहिँ हामीले पनि अध्ययन गरेर पठाउनु पर्ने उहाँहरू अथवा सम्बन्धित निकायले नै काम गर्नुपर्ने विषयमा चाहिँ त्यसको प्रक्रिया हुन्छ। त्यस्तोमा गुनासो त्यस्तो अलि पोलिसी अलि प्रक्रियागत अलि व्यवस्थापन लामो लाग्ने विषयमा गुनासोकर्ताले चाहिँ मेरो गुनासो समाधान भएन, यो चाहिँ मलाई चित्त बुझिरहेको छैन, त्यो कारणले गर्दाखेरि त्यो गुनासो चाहिँ फेरि हेरिदिनु पर्यो भनेर आएको छ। छ यहाँ चाहिँ तपाईँको हेरासमेन्ट गर्ने खालको टेलिफोनहरू पनि आउँछ होइन। कतिपय कस्तो आउँछ भने मेरो मोबाइलमा पैसा हालिदेऊ न होइन, यो त्यो भन्नेदेखि लिएर अब कतिपय पेसेवर गुनासोकर्ताहरू हुनुहुन्छ, जबकि गुनासो ग्रिभेन्स र तपाईँको विसल ब्लो भन्ने कुरा बुझिरहनु भएको छैन। सरकारलाई चाहिँ कुनै पनि अब भ्रष्टाचारको अथवा चाहिँ अपराध हुन सक्ने विषयको चाहिँ जानकारी दिने भनेको विसल ब्लोको अन्तर्गत जान्छ। आफूलाई परेको विषय वा नजिकको मान्छेलाई केही हो, त्यो कारणले गर्दाखेरि चाहिँ कामै सार्वजनिक सेवा नै रोकियो भने त्यो गुनासो हुन्छ। तर यहाँ चाहिँ कसरी आइरहेको छ भने गुनासो चाहिँ प्रधानमन्त्री कार्यालयमा गुनासो गरेर गिनिज बुकमा नाम लेख्नुपर्छ भन्ने खालको आशयबाट अलिक चाहिँ डिरेक्सन मोटिभ चाहिँ अलिक फरक ढङ्गले राखेर अब उहाँ चाहिँ कहाँ हुनुहुन्छ, इलामको पनि राख्नु भएको छ, हुम्लाको पनि राख्नु भएको छ, जबकि पोलिसी फेरि राज्य नै लागिरहेको छ त्यो कुरा। गरिबी निवारण हुम्लामा भएन भन्ने क्वेसन चाहिँ राख्नुहुन्छ कसैले गुनासोकर्ताले, राज्य नै गरिबी निवारण गर्न लागिरहेछ त होइन। त्यस्तो खालको पनि चाहिँ अलि त्यो गुनासो हो कि अलिक राज्यलाई हो, त्यस्तो खालका पनि अलि दुःख दिने खालका पनि छन्।
अनावश्यक कल गर्नेहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब हेलो सरकार भनेको साँच्चीकै नागरिकको गुनासो समाधान गर्ने प्लेटफर्म हो। यसलाई अहिले हामीले हाम्रो तर्फबाट पनि सुधार गर्नुपर्ने विषय छ, औँलाएका छौँ। त्यो भएर चाहिँ तपाईँका जेन्युन गुनासोहरू, जेन्युन समस्याहरू, विशेष गरी सार्वजनिक सेवा प्रवाहसँग होइन, आफूले चाहिँ सेवा लिन जाँदा कुनै चाहिँ तत्काल फेस गरेको कुनै खालको चाहिँ त्यस्तो खालको घटना अथवा विषयवस्तु छ भने तत्काल यहाँ हेलो सरकारको 4वटा 1 1 1 1 1 वा 9851145045 मा फोन गरेर टिपाउने वा हेलो सरकारको पोर्टल मार्फत गुनासो गर्ने। त्यो गरिसकेपछि हामीले यहाँबाट त्यस्तो खालको चाहिँ गुनासो चाहिँ सम्बोधन गर्न सम्बन्धित निकायलाई फलोअप गर्छौँ, फोन गर्छौँ र त्यस्तो चाहिँ नागरिकलाई इमिडिएट चाहिँ समाधान हुने खालकोमा चाहिँ हामी लैजान्छौँ। त्यस्तो खालको कल चाहिँ हामी अपेक्षा गर्छौँ, न कि हेरासमेन्ट गर्ने, यो गर्ने, त्यो गर्ने, दुःख दिने र पेसेवर ढङ्गले नेपाल सरकारमा गुनासो गरेर गिनिज बुकमा नाम लेखाउने भन्ने दौड गर्नेको लागि चाहिँ अलि निरुत्साहित गर्न चाहिँ हामी खोजिरहेछौँ। अब हामीले अहिले हेलो सरकारको कार्यक्रमलाई प्रभावकारी गराउनका लागि 4-5वटा विकल्प सोचिरहेछौँ र अब हामी तुरुन्तै एक्सनमा जाँदैछ। एउटा यो 1 1 1 4वटा अङ्क छ नि, 4 नम्बर निःशुल्क देशैव्यापी सबै, जस्तै हरेक स्थानीय तहमा पनि 4वटा 1मा फोन गरेपछि त्यो स्थानीय तह जुन स्थानीय तहको गुनासो हो त्यो स्थानीय तहमै पुग्ने होइन। अनि तपाईँको हेलो सिएम भन्ने छ प्रदेश स्तरमा, मुख्यमन्त्री कार्यालयहरूले पनि हेलो चिफ मिनिस्टर भन्ने चलाउनु भएको छ, सिस्टम चलाउनु भएको छ। त्यस्ता ती टेलिफोनहरूलाई पनि हेलो सरकारकै पोर्टलभित्र ल्याउने होइन, राष्ट्रिय पोर्टल बनाउने यसलाई। र सबै कार्यालयहरूमा एकैचोटि जुन कार्यालयको गुनासो त्यो गुनासो पुग्ने गरी एउटा डिजाइन गर्दैछौँ। दोस्रो कुरा, देशैभरिका गुनासो सुन्ने अधिकारीको टेलिफोन नम्बर एउटै बनाउँदैछौँ अब हामीले। दोस्रो, अमेरिकामा 911मा फोन हानिसके पछाडि के हुन्छ त भन्दा ओहायोको हो भने पनि त्यहीँ लोकेट गर्छ, यता चाहिँ तपाईँको टेक्सासको हो भने पनि त्यहीँ लोकेट गर्छ। त्यस्तै हेलो सरकारको चाहिँ यो नम्बर 111 अथवा कुनै एउटा युनिक नम्बर दिएर देशैभरिका गुनासो सुन्ने अधिकारीलाई गर्ने र त्यहाँ अगाडि एउटा युनिक नम्बर थपिदिए पछाडि त्यसको गुनासोमा जाने गरी चाहिँ हामीले चाहिँ त्यो गर्छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ योलाई चाहिँ हाम्रो अहिलेको हेलो सरकार पोर्टल जुन गुनासो पोर्टल छ त्यसलाई चाहिँ लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ हामीले डेभलप गर्दैछौँ। अघि मैले भने नि हामीलाई चाहिँ हेलो सरकारमा गुनासो गरेर चाहिँ गिनिज बुकमा नाम लेखाउने हो भन्ने गुनासोकर्ताको गुनासो त्यस्ता खालका गुनासोलाई रोक्ने र जसको गुनासो टाइमली समाधान हुने गरी चाहिँ हामीले चाहिँ गर्नको लागि होइन लार्ज ल्याङ्ग्वेज मोडलमा सफ्टवेयर डेभलप गर्दैछौँ र सम्बन्धित निकायले नै आफै हेर्न सक्ने र हेलो सरकारको कक्षले चाहिँ मोनिटर गर्ने, तुरुन्त गर्नुपर्ने गुनासो कतिवटा छ, कुन कार्यालयसँग छ, किन गरेन भनेर हेलो सरकारको यो टिमले सोध्ने। अब अहिले हामी एसाइन गरिरहेछौँ, अब चाहिँ हामी चाहिँ मोनिटरिङ लेभलमा जान खोजिरहेछौँ। जस्तै गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय बागलुङको हो भने गुनासो थियो, नागरिकता त्यहाँ पाएन, नागरिक त्यहाँ बसिरहेछ भनेर उसले हामीलाई कम्प्लेन गर्दा बित्तिकै जिल्ला प्रशासन कार्यालयमै गुनासो फर्किन्छ। अनि यहाँ चाहिँ के छ, तुरुन्त गर्नुपर्ने काम जिल्ला प्रशासन कार्यालय बागलुङले गरिरहेको छैन भन्ने खालको देखिन्छ होइन। त्यसमा मोनिटरिङ गर्ने, किन भएन त्यो काम, के कारणले रोकिरहेछ भन्ने खालको हेलो सरकारले गर्ने र त्यो यो हेलो सरकारले गरेको काम चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा वा कतै चाहिँ ड्यासबोर्डमा चाहिँ रियल टाइम चाहिँ देखिने र त्यहाँबाट पनि मोनिटरिङ गर्ने मिल्ने गरी यसलाई चाहिँ लाँदैछौँ। र हेलो सरकारलाई नागरिकको साँच्चीकै चाहिँ गुनासो सम्बोधन हुने प्लेटफर्मको रूपमा विकास गर्नका लागि अहिले पोलिसी लेभलको काम, प्रोग्राम लेभलको काम, सर्भिस लेभलको काम र चाहिँ तपाईँको चाहिँ यो सफ्टवेयर लेभलको काम चाहिँ हामीले चाहिँ सँगसँगै लगेर गएका छौँ। अब हामीले अहिले चाहिँ के गरिरहेछौँ भने नागरिक केन्द्रित गुनासो सङ्कलन प्रणाली भनेर चाहिँ हामीले के गर्न खोजिरहेछौँ भने हेलो सरकारमा को एउटा स्टिकर बनाउने होइन, त्यसमा यता क्युआर गरेर पनि फोटो खिचेर पनि हाल्न मिल्ने, यतापट्टि चारवटा अङ्क पनि राखिदिने, त्यो चारवटा अङ्कमा चाहिँ उसले चाहिँ पढेर सामान्य चाहिँ उ गर्दा बित्तिकै फोन आउने गरी देशैभरि त्यो चाहिँ पहिला पब्लिक चाहिँ अलि चाहिँ सार्वजनिक कार्यालयहरूमा, त्यसपछि पब्लिकहरू नागरिकहरू भिडभाड हुने ठाउँमा, तेस्रो पब्लिक बसहरूमा, हैन, त्यसपछि क्याम्पसहरूमा यसरी लाने भनेर चाहिँ अलि नागरिकलाई चाहिँ अनि टेलिभिजन मार्फत यस्तै चाहिँ हजुरहरू जस्तै मिडिया मार्फत यसलाई प्रसार प्रसार गर्ने हैन, गुनासो सम्बोधनलाई शीघ्र चाहिँ छिटो सम्बोधन गर्ने गरी चाहिँ त्यसरी चाहिँ प्रणाली चाहिँ बनाउन खोजिरहेका छौँ। र यो अर्को चाहिँ नागरिकलाई सचेतीकरणको पक्षमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने धेरै नै छ। त्यो पाटोमा पहिला हामीले चाहिँ यहाँभित्रको आन्तरिक र गुनासो सुनवाई, रियलमै गुनासो सुनवाई हुने अवस्थाको सिचुएसन भइसकेपछि अनि दोस्रो पक्षमा नागरिक सशक्तिकरणको काम गर्छौँ हामी।
अन्तर्राष्ट्रिय स्तरमा यसका अभ्यासहरू पनि भइसकेका हुन्, तर नेपालमा 2068 साल कार्तिक 17 गते पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा यो कार्यक्रमको सुरुवात गरिएको थियो।
हेलो सरकार विगत लामो समयदेखि सरकारको मुख्य गुनासो सुन्ने र त्यसको सुनवाई गरेर फर्चेट पनि गर्ने एउटा संयन्त्रको रूपमा विकास भएको छ। हामीले पछिल्लो चरणमा हेलो सरकारको कामलाई 24 घन्टा, खास गरी 3वटा सिफ्टमा 24 घन्टा नै नागरिकहरूका गुनासो लिने काम गरिएको छ र त्यसलाई चाहिँ फर्चेट पनि गर्ने काम चाहिँ गरिएको छ। अब अलिकति विगतको तुलनामा अहिले पछिल्लो चरण नागरिकहरूबाट विभिन्न प्रकृतिका गुनासोहरू आएका छन्। यो भन्नुको अर्थ धेरै मात्रामा गुनासोहरू बढिरहेको चाहिँ अनुभूति हामीले गरिरहेको छ। समाधानको पाटो पनि धेरैजसो गुनासो प्रधानमन्त्री कार्यालय आफैले समाधान भन्दा नि सम्बन्धित निकायले समाधान गर्नुपर्ने गुनासाहरू चाहिँ हुन्छन्। हामीले समाधान गर्ने गुनासोलाई तत्कालै त्यसको समाधान गर्छौँ र अरू गुनासोहरूलाई सम्बन्धित निकायमा पठाउँछौँ। अनि त्यो सँगसँगै सम्बन्धित निकायले पनि त्यो गुनासोलाई कसरी सम्बोधन गर्यो, कसरी त्यसको समाधानको बाटोमा गयो भनेर त्यसलाई फलोअप गर्ने पनि काम गरिएको हुन्छ। यदि त्यो फलोअप गर्दाखेरि कहीँ कतै कुनै त्यस्ता समस्याहरू छन्, प्रधानमन्त्री कार्यालयले थप सहजीकरण गर्नुपर्ने छ भने पनि तत्क्षणमै ती कुराहरूलाई पनि सहजीकरण गरेर गुनासोको समाधान गरिएको छ। अब अहिले चाहिँ हामीले यो डिजिटल युग पनि भएको कारणले गर्दाखेरि धेरैजसो गुनासा हामीले जुन जति धेरै पोर्टबाट चाहिँ गुनासा लिन्छौँ, जस्तै सरकारको पोर्टलबाट, होइन, हेलो सरकारको पोर्टलबाट, इमेलबाट, अरू सामाजिक सञ्जालका पाटाहरूबाट पनि लिन्छौँ। ती गुनासाहरूलाई समाधान गर्न, सम्बोधन गरिदिनुको लागि चाहिँ हामीले सूचना प्रविधिलाई अधिकतम रूपमा प्रयोग गर्ने गरी गुनासो व्यवस्थापन गर्ने गरेका छौँ। अब जस्तै अहिले पोर्टल यहाँबाट मात्रै सञ्चालन भएको पोर्टललाई भोलि ती गुनासोहरू सम्बन्धित निकायले नै सञ्चालन गर्ने, जसरी प्रदेशमा पनि र स्थानीय तहमा पनि सम्बन्धित स्थानीय तहले सिधै त्यो गुनासो पोर्टल मार्फत नै हेर्न सक्ने गरी, भनौँ न यहाँबाट फरवार्ड गर्ने मात्रै होइन कि सामान्य क्लिकले उसले पनि हेर्न सक्ने गरी त्यसरी गर्ने गरी अलिक रूपान्तरण गर्न खोजिरहेका छौँ अहिले।
अब हेलो सरकार अहिले 24 घण्टा सञ्चालनमा रहेको छ। म सम्पूर्ण सार्वजनिक निकायका प्रमुख एवं चाहिँ गुनासो सुन्ने अधिकारीलाई के अनुरोध गर्न चाहन्छु भने हेलो सरकारले असाइन गरेर पठाएको गुनासो नागरिकको साँच्चीकै चाहिँ गुनासोलाई तुरुन्तै सम्बोधन गर्ने र त्यसको समाधान गर्ने, न कि पन्छाउने हिसाबले सामान्य हिसाबले चाहिँ त्यो गुनासोलाई नलिदिन म अनुरोध गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्री कार्यालयको हेलो सरकारमा गुनासोकर्ताले गुनासो टिपाउनु भनेको त्यो विषयको गुनासो सुनवाईको लास्ट रिसोर्ट हो अथवा अन्तिम बिन्दु हो। प्रधानमन्त्री कार्यालयमा मैले गुनासो गरेको छु भनिसकेपछि गुनासोकर्ताको अपेक्षा के हुन्छ भने गुनासो मेरो सुनवाई हुन्छ भन्ने हुन्छ। त्यो विषयका सन्दर्भमा कानुन, प्रचलित कानुन बमोजिम समाधान हुन सक्ने विषयहरू चाहिँ तुरुन्तै समाधान गरिदिनका लागि मैले सम्पूर्ण चाहिँ नेपाल सरकारको सङ्घीय मन्त्रालय एवं मातहतका निकायहरू, प्रदेश मन्त्रालय एवं मातहतका निकायहरू र स्थानीय तहका प्रमुख एवं सबै सम्पूर्ण कर्मचारीहरूलाई मेरो अनुरोध चाहिँ त्यो चाहिँ म पहिलो गर्न चाहन्छु। दोस्रो कुरा, नागरिकलाई पनि मैले के भन्न चाहन्छु भने गुनासोकर्तालाई पनि हेलो सरकारले साँच्चीकै अहिले गुनासो सम्बोधनलाई अथवा नागरिकका गुनासोलाई रचनात्मक गुनासो र समस्या परेका गुनासोहरूलाई लिएर त्यसको रचनात्मक र सृजनात्मक ढङ्गले समाधान गर्न गइरहेको छ र आफूलाई परेको गुनासो तथ्यपरक ढङ्गले टिपाउनु हुन र त्यसको चाहिँ गुनासोको फलोअप पनि नागरिकले नै गर्न मिल्ने भएको कारणले गर्दाखेरि तपाईँको गुनासो तपाईँ आफूले नतिजा प्राप्त गर्न खोजेको लेभलमा, सन्तुष्टि लेभलमा पुगेको छ कि छैन त्यसको निरन्तर फलोअप गर्नु हुन पनि म दोस्रो नागरिकलाई तहलाई पनि नागरिकलाई पनि अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ के हो त भन्दा हेलो सरकार भनेको चाहिँ सरकारको डेलिभरीको सबैभन्दा चाहिँ गभर्मेन्ट अफ the डेमा मेजरमेन्ट गर्ने चाहिँ तपाईँको संरचना हो। आज गभर्मेन्ट कति लोकप्रिय छ अथवा कति चाहिँ तपाईँको गभर्मेन्ट सरकारले गरेको काम चाहिँ प्रभावकारी छ भन्ने कुरा हेर्न चाहिँ हेलो सरकारको गुनासोलाई हेर्दा चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि राज्यका सबै अङ्ग र निकायहरूले गुनासोलाई राज्यको समष्टिगत चाहिँ तपाईँको चाहिँ नागरिकलाई केन्द्रमा राखेर समाधान गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। म कृष्ण सापकोटा, उपसचिव एवं शाखा प्रमुख, हेलो सरकार कक्ष, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय।
अघिल्लो वर्षको आँकडा मात्रै 17,000 बढी नागरिकले हेलो सरकारमा गुनासो गरेको देखिन्छ। तर अहिले दैनिक रूपमा 2800 बढी नागरिकले हेलो सरकारमा आफ्नो गुनासोहरू टिपाइरहेका छन्। जसरी गुनासोको दैनिक रूपमा चाङ लागिरहेको छ, त्यसरी नै यी गुनासोलाई यथाशीघ्र सम्बोधन गर्नका निमित्त सरकारले प्रविधि र जनशक्ति व्यवस्थापनमा ध्यान दिन आवश्यक देखिन्छ। क्यामेरामा तुलसी न्यौपानेका साथमा ईश्वर जैसी, सिंहदरबार।